उपमहानगरपालिका वार्ड नम्बर 7 शुक्रबारमा अवस्थित यो पुरानो शिवालय 2022 सालमा राष्ट्रगुरु योगी नरेन्द्रनाथले एउटा चाहिँ देख्नुभएको, उहाँ एउटा ध्यान दृष्टिमा गएर पनि हेर्नुहुन्थ्यो। त्यतिखेर नै उहाँले एउटा सम्भावना देखेको, एउटा तीर्थस्थलको रूपमा उहाँले देखेर नै यहाँ वेद विद्यालय सञ्चालन गर्नुपर्छ भनेर यहाँको दातालाई, जसको जग्गा हो उहाँलाई चाहिँ तपाईँसँग जग्गा छ, तपाईँले दान गर्नुहोस् भनेर प्रेरणा दिएपछि उहाँले 26 बिघा दान गर्नुभएको। 26 बिघामा अहिले चाहिँ 16 बिघा जग्गा छ, अरू बाँकी 10 बिघा चाहिँ हजुरको चाहिँ यो हदबन्दी हुन्छ नि, यो हदबन्दी किसानहरूले चाहिँ आफ्नो जोतबोक गरे बापत उनीहरूले लगेको अवस्था छ। यो उत्तर वाहिनी यहाँ देख्नु भएको छ, उत्तर वाहिनी यो विशेष विशेष ठाउँमा मात्रै हुन्छ यो बनेको। नदीहरू उत्तरबाट दक्षिणतिर गएका हुन्छन्, तर विशेष विशेष ठाउँमा दक्षिणबाट उत्तरतिर बगेका हुन्छन्, तिनलाई चाहिँ उत्तर वाहिनी भनेर भनिन्छ। यो विशेष गरेर पितृकार्यको लागि महत्त्वपूर्ण मानिन्छ। अब यी यस्ता किसिमका ठाउँहरू कहाँ कहाँ छन् भन्दाखेरिमा बनारसमा छ, त्यसपछि गएर यता हजुरको चाहिँ यो बागमतीदेखि माथि गोकर्ण भन्ने ठाउँ पनि छ र इन्डियाको गया, यस्ता यस्ता ठाउँहरूमा उत्तर वाहिनी भावनाले मान्छेहरू तीर्थ गर्नको लागि, स्नान गर्नको लागि, श्राद्ध गर्नको लागि, आफ्ना पितृहरूलाई तर्पण पिण्ड आदि दिनको लागि उहाँहरू जाने गर्नुहुन्छ। अब यति राम्रो, यति सुन्दर, यति पवित्र ठाउँ यहाँ रहेछ दाङ जिल्लामा। पछिल्लो समयमा यो चाहिँ थियो पत्ता लाग्यो, यो चाहिँ अहिले प्रचारमा आइरहेको छ। अब सम्पूर्ण दाङ जिल्लावासी लगायत नेपाल देशभरि रहनुभएका धर्मावलम्बीहरू हुनुहुन्छ, यहाँहरू यस ठाउँमा आएर आफ्ना पितृहरूलाई तर्पण दिनाले पनि उहाँहरूको मोक्ष प्राप्ति हुन्छ भन्ने कुरो शास्त्रमा उल्लेख छ। उत्तर वाहिनीमा गएर कसले पनि श्राद्ध गर्यो, तर्पण दियो भने त्यसको चाहिँ सबै राम्रो हुन्छ भन्ने कुरा चाहिँ यहाँ यसको महत्त्व यहाँ हामीले पाउँदछौँ। विशेष गरेर एक किलोमिटर जति यहाँ चाहिँ सरयू गङ्गा उत्तर वाहिनी छन्। यही यहाँ रहेको बबई नै भारतको अयोध्याको सरयू हुन्। यो कुरा हामीले बुझ्न आवश्यक छ। यहीँबाट गएको जल अयोध्यामा कुन किसिमले श्रद्धा साथ पूजा गरिन्छ, त्यसको गङ्गालाई लिएर घरमा राखिन्छ भनेपछि यो सरयुको मुहान दाङ जिल्ला नै सरयुको शिर हो। विशेष गरेर सिमलताराबाट दुईवटा सोतो यसरी आएको छ भन्ने कुरो चाहिँ छ। त्यहाँबाट सुरु भएको अयोध्या यो के अरे यो चाहिँ सरयू बबई, माथि बबई तल चाहिँ सरयू, यो यहीँबाट हुँदै यहाँ चाहिँ यो शुक्रबार भन्ने ठाउँमा उत्तर वाहिनी हुँदै यो चाहिँ अयोध्या पुगेको छ र लास्टमा घाघरा नदीमा चाहिँ यो मिलेको भन्ने कुरो चाहिँ आएको छ। भोलिको दिनमा अब यहाँ यसरी यो सिँढी बनायौँ भने हामी हेर्नुहोस् त, पछाडि देख्नु भएको छ यो सिँढी, यहाँबाट पुरै सिँढी बनाएर हजुरको चाहिँ यहाँबाट चाहिँ यसरी चाहिँ अलिकति चाहिँ भाग अगाडि गराएर यहाँ चाहिँ अब आरती गर्ने थलोको रूपमा यसलाई चाहिँ हामीले चाहिँ विकास गर्नेछौँ। र यो जग्गालाई पनि हामीले चाहिँ यो नदी, यही चाहिँ अघि नै भन्नुभयो बृन्दावन भनेर, त्यो दाङकै बृन्दावन हो, जहाँ चाहिँ हरियाभरिया चाहिँ तपाईँको चाहिँ वटवृक्षहरू छन्, रमणीय ठाउँ छ, त्यही नै बृन्दावन हो। त्यसकारण चाहिँ यो ठाउँको विकास अब क्रमशः हुन्छ। यहाँ सबै लागेर चाहिँ यसलाई चाहिँ यसको प्रचार प्रसार गर्न अत्यन्त आवश्यक छ। स्थानीय निकाय, प्रदेश निकाय र केन्द्रीय निकायले पनि चाहिँ यसलाई चाहिँ हेऱ्यो भने यो नेपालको एउटा चाहिँ पर्यटकहरू, धार्मिक पर्यटकहरू भित्राउने होइन एउटा चाहिँ प्रमुख थलोको रूपमा यो हुन्छ। 11 हातको यो झन्डा, गोरखनाथको झन्डा, जसमा चाहिँ लेखिएको छ ओम गौ श्री स्वस्ति र चन्द्र र सूर्य अङ्कित। यो यहाँ 11 हात छ। महाराजजीको के थियो भने 22 हात गराउने, तर 22 हात गर्न गाह्रो हुँदो रहेछ। चन्दननाथ भन्ने ठाउँमा 52 हातको छ अरे। हेर्नुहोस् कसरी व्यवस्थापन गरेका होला। भनेपछि आउने साल यसलाई पनि अझ वृद्धि गरेर लैजाने सोच रहेको छ।